स्वागत छ दर्शकहरूलाई यस विशेष क्षणमा। यस क्षणमा हामी एजुकेसन सिस्टमको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कुमार मगर, त्यस्तै गरेर अदेव पौडेल। उहाँहरूको बारेमा थोरै बताउनु पर्दाखेरि भर्खरै मात्रै coolabs.com ले एप्स सार्वजनिक गरेको छ, एप्स ल्याएको छ, जसको मद्दतको कारणले गर्दाखेरि चाहिँ त्यो एप्सको खासियत भनौँ अथवा चाहिँ त्यो एप्सले गर्ने काम भनेको स्कुल लेभलमा अथवा भन्नुपर्दाखेरि चाहिँ हायर सेकेन्डरी लेभलमा चाहिँ एजुकेसनको लागि मद्दत गरिरहेको छ। यसै विषयमा हामीले कुराकानी गर्नेछौँ। कुमार मगर उहाँ हुनुहुन्छ director head of finance and public relation coolabs.com का भनेदेखि, त्यस्तै गरेर Adev Paudel co founder and vice chairperson chief operating officer coolabs.com का। उहाँहरू दुईजना यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई दुवैजनालाई।
नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
कुमारजी, तपाईँ त यहाँ हुनुहुन्न क्यारे, चाइनामा बस्नुहुन्छ।
हजुर, म चाइनामै बस्छु, चाइनामै बिजनेस छ हाल सानोतिनो।
आहा, यो अलिकति coolabs.com को बारेमा चाहिँ थोरै म तपाईँबाट जान्न चाहेँ, किनभने तपाईँ चाहिँ पब्लिक रिलेसनमा पनि हुनुहुन्छ होइन, त्यस्तै गरेर चाहिँ डिरेक्टर पनि हुनुहुन्छ।
हजुर हजुर।
के हो यो, किन?
Coolabs.com भनेको एउटा चाहिँ यो इ-लर्निङ सम्बन्धी एउटा वेबसाइट हो, जुन कि यसले चाहिँ फ्री शिक्षा दिइरहेको छ, जुन हाम्रो नेपालको उसमा जनक शिक्षा सामग्रीहरूको चाहिँ पाठ्यक्रमहरू समयमा नपुग्ने अवस्थामा चाहिँ हाम्रो यो coolabs.comले चाहिँ विद्यार्थीहरूलाई अहिले सुरुमा हामीले चाहिँ 8 क्लासदेखिको 12, अहिले इन्जिनियरिङ र नर्स र ब्याचलरको चाहिँ हामीले दिइरहेका छौँ। कुलल्याब्स समग्रमा भन्दाखेरि यो अहिले चाहिँ इ-लर्निङ प्लस हाम्रो ओपन युनिभर्सिटीको चाहिँ कन्सेप्ट हो, कन्सेप्टबाट प्रभावित भएर अब हामी coolabs.comलाई यही यो ओपन युनिभर्सिटी बनाउने हाम्रो सोच हो अहिले।
कन्सेप्टबाट। र तपाईँ एज अ को फाउन्डर हुनुहुन्छ होइन अदेवजी, कुल ल्याब्सको उहाँले भनिहाल्नुभयो यो चाहिँ एउटा ओपन युनिभर्सिटीको चाहिँ परिकल्पना गरिएको भनेर भन्नुभयो होइन, त्यो के सोच राखेर खोल्नुभयो? यो सोच आजसम्ममा कति भयो कुल ल्याब्स तपाईँहरूले चाहिँ सञ्चालन गर्नुभएको? थोरै चाहिँ त्यसको हिस्ट्री र अहिले गरिरहेको प्रेजेन्ट सिनारीको बारेमा।
यस्तो छ, हामीले सुरु गर्दाखेरि त्यतिखेर सुरु किन गरियो भन्दा चाहिँ यो एसएलसीको जुन रिजल्ट देखिन्थ्यो नि एकदम
कति सालमा सुरु गर्नुभयो? हालसालै
हालसाल होइन, 2 वर्ष भयो।
2 वर्ष भयो भनेपछि ऊ एप्स चाहिँ भर्खर मात्रै सार्वजनिक गरे होला।
हजुर, एप्स चाहिँ भर्खर मात्र सार्वजनिक गऱ्यौँ। हामीले सुरु गर्दाखेरि चाहिँ एसएलसीको एटलिस्ट एसएलसीको स्टुडेन्ट्सहरूलाई चाहिँ पढ्ने मेटेरियल्सहरू फ्रिली प्रोभाइड गरौँ। उनीहरूको जुन हामीले देख्छौँ नि अहिले हरेक स्कुलको स्टुडेन्ट्सहरूको भारी ब्याग, सो एटलिस्ट त्यो कुरालाई चाहिँ हामीले रिप्लेस गर्न सकौँ। ब्याग बोकेर चाहिँ भारी, एकदमै भारी ब्याग बोकेर चाहिँ जान नपरोस् भन्ने सोचले क्लास 10को कन्टेन्ट्सहरूबाट हामीले सुरु गरेका थियौँ। र त्यही इयर नै क्लास 10को कन्टेन्ट्सहरू पढेर स्टुडेन्ट्सहरूको रिभ्यू राम्रो आउन थालेपछि we started with 11 अनि 8 र 9 पनि सुरु गऱ्यौँ। र अहिले आफ्टर 2 इयर्स चाहिँ हामीसँग अहिले 8देखि 12सम्मको कन्टेन्ट्सहरू सबै छ, स्टडी मेटेरियल्सहरू, उनीहरूको एक्सर्साइजेसदेखि लिएर भिडियो ट्युटोरियल्स, अनि त्यसपछि टेस्ट गर्न मिल्छ आफूले आफूलाई 8देखि 12सम्म।
8 to 10 सम्मको सबै सब्जेक्टहरूलाई चाहिँ इन्क्लुड गर्नुभएको छ?
कम्पलसरी सब्जेक्ट्सहरू चाहिँ प्रायः इन्क्लुडेड छ, सबै नै इन्क्लुडेड छ। अब कतिपय सब्जेक्ट्सहरू चाहिँ जस्तो हामीले काम सुरु गर्दाखेरि हामीलाई नै थाहा थिएन छ भनेर, सो अहिले आएर थाहा हुँदैछ अनि हामी त्यो पनि गर्दैछौँ गर्न चाहिँ।
जस्तै जस्तै कुन कुन सब्जेक्ट पढ्यो अलिकति त्यो?
अब एउटा कुन थियो यो एजुकेसन पढ्नुपर्ने हुँदो रहेछ, अनि अहिले आएर रिसेन्टली हामीलाई के थाहा भइरहेछ भनेदेखि इन्जिनियरिङ पनि रहेछ क्या, क्लास 10मा पढ्न मिल्ने चाहिँ रहेछ, पढाउनु चाहिँ कहीँ पढाएको चाहिँ भेटेको छैनौँ हामीले
ओ हो हो, स्पेसिफिकली इन्जिनियरिङै भनेर चाहिँ छैन हाम्रो देशमा, तर रिलेट चाहिँ गर्न सक्ने होला सायद फिजिक्ससँग।
तर रिलेट गर्न सक्ने फिजिक्ससँग छैन के अरे, अनि त्यो पनि सबै कम्प्लिट हामीले गर्दै नै छौँ अब। र रिसेन्टली जुन अघि तपाईँले एप्सको कुरा गर्नुभयो नि, हामीले त्यो हाम्रो एउटा सपना थियो क्या, त्यो ब्याग चाहिँ स्टुडेन्टले भारी बोक्न नपरोस् भन्ने, र त्यो एप रिलिज गरेसँगै चाहिँ एउटा ट्याब्लेटमा स्टुडेन्टको एटलिस्ट 10-12वटा सब्जेक्टको किताबहरू नै सबै त्यहीँ नै हुन्छ। सो
यो एप्स चाहिँ लन्च कहिले भयो?
अस्ति 26 गतेको दिन।
26 गतेबाट।
हजुर।
के छ यो एप्सको मार्केट देख्नुहुन्छ नेपालमा?
मार्केट यस्तो छ हाम्रो नेपालमा।
अलिकति चाइनासँग पनि म तुलना गर्न चाहेँ। हुन त अब अहिले घर हात हातमा मोबाइल छ होइन, र त्यो मोबाइलको थ्रुबाट चाहिँ एप्सहरू थुप्रै हाम्रै टेलिभिजनहरूले पनि त्यसै गरी चाहिँ मिडिया सबैले नै एप्समा गइरहेको ट्रेन्ड छ होइन।
हजुर हजुर हजुर।
अलिकति चाइनासँग पनि तुलना गर्दै हेरौँ र यो एजुकेसनसँग रिलेटेड एप्स नेपालको पर्सपेक्टिभमा कतिको इफेक्टिभ हुन सक्छ सक्दैन, थोरै विश्लेषण दिउँ न।
यस्तो छ, अब चाइनासँगको हेर्ने हो भने चाइनाको हरेक बाल बच्चाहरू जुन कि 5 क्लास, 6 क्लास, 7 क्लास, हाम्रो त यहाँ त 8 क्लास, 9 क्लासबाट चाहिँ मोबाइलहरू चलाउनु सुरु गर्छ। त्यहाँ त 5 इयर्सको बच्चाले पनि मोबाइलहरू, एप्सहरू, यो ट्याबहरू चलाइरहेको हुन्छ। त्यसमा विभिन्न नयाँ नयाँ एप्सहरू चाहिँ दिनकै त्यहाँ बनिरहेको हुन्छ। त्यसमा चाहिँ कुनै मार्केटिङको हुन्छ, कुनै इन्टरटेनमेन्टको हुन्छ। त्यसमा हामीले सानो एउटा एजुकेसनको दिनु पायो भने इन्टरटेनमेन्टको साथसाथै एउटा एजुकेसन केही शिक्षा लिने उनीहरूलाई मौका पाउँछ। त्यसै कारणले गर्दा नि अब हाम्रो चाइना र नेपालको पपुलेसन पनि हेरौँ, हाम्रो होल पपुलेसन 3 करोड चाहन्छ, तर चाइनाको कुरा गर्ने हो भने उहाँहरूको 1%ले मात्रै हाम्रो कुल ल्याब्स इङ्ग्लिस मिडियाबाट चाहिँ चलाउने हो भने पनि 3 करोडबाट 10-15 करोड हुन्छ। तर फेरि हामी अहिलेको कुल ल्याब्सले चाहिँ फेरि चाइनिजमा पनि हामी राख्दैछौँ कि यो कारणले गर्दाखेरि सायद हामी कुल ल्याब्स चाहिँ हाम्रो चाइनामा पनि चाँडै नै।
त्यो त कुल एप्सको कुरा भयो होइन, चाँडै नै लन्च गर्ने अथवा चाहिँ त्यो पछिको कुरा भयो होइन।
हजुर
मैले चाहिँ एप्सकै त्यो चाहिँ जुन मार्केट रहेको छ नि, तपाईँ आफै पनि बिजनेस पर्सपेक्टिभबाट हुनुहुन्छ, बिजनेस ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, त्यो एप्सको मार्केट चाहिँ यति ग्रो भइरहेको छ नि होइन, मैले त्यहाँको मार्केटको सिनारियो चाहिँ बुझ्न खोजेको थिएँ।
हजुर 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 हजुर। यस्तो छ, मार्केटको कुरा गर्ने हो भने अब हामी सानो एउटा नेपालकै कुरा गर्दाखेरि पनि 10जना मध्येमा हाम्रो यो कुल ल्याब्सको जो बुझेको छ एप्सको कुल ल्याब्स एप्सको कुरा गरिरहेको छौँ नि हामी होइन। एप्सको कुरा 10जना विद्यार्थीलाई हामीले कुरा गर्दाखेरि नर्मली 6जनादेखि 7जनाले उनले डाउनलोड गर्छ। यदि यही कुल ल्याब्स को चाहिँ चाइनामा त हाम्रो यो नेपाली चल्दैन नि, तर इङ्ग्लिस भएको कारणले इङ्ग्लिसमा चाहिँ चाइना मार्केटमा यदि हामी गयौँ भने 10मा सायद 9जनाले चाहिँ हाम्रो एप्स चलाउन सक्छ, जान सक्छ।
चलाउन सक्छ र त्यो जान सक्छ, ग्रो गर्न सक्छ होइन,
किनभने नेपालभन्दा त चाइना एकदमै डेभलप छ, एप्स
डेभलप छ। र त्यहाँ नेपाली पपुलेसन पनि छ है, एउटा राम्रो चङ्क चाहिँ आज छ आजको बेलामा, किनभनेदेखि स्टुडेन्टहरू पनि त्यहाँ चाहिँ पढ्नको लागि गइरहेको पर्सपेक्टिभहरू छ।
नेपाली पपुलेसन ठिक छ, छ छ छ, हजुर।
अलिकति उहाँले चाहिँ कुमारजीले कुराकानीको दौरानमा चाहिँ अलिकति इन्ट्रेस्टिङ तरिकाले चाहिँ एप्सहरू युज गर्न सकिन्छ र त्यसले चाहिँ मान्छेको चाहिँ बाल विकासको लागि भनौँ होइन, विद्यार्थीको चाहिँ लर्निङ प्रोसेसमा चाहिँ त्यसले पोजिटिभ इम्प्याक्ट गर्छ भनेर भन्यो होइन। त्यो अब हामीसँग यो अगाडि छ, तपाईँहरूको चाहिँ ब्रोसर पनि अगाडि छ होइन, इङ्ग्लिस, म्याथ्स, अकाउन्ट्स विभिन्न सब्जेक्टहरू मैले यहाँ देख्न सक्छु। त्यस्तै गरेर चाहिँ टिचिङ टुल्सहरू पनि राखेको छ। स्टुडेन्टलाई आकर्षित गर्नलाई अथवा चाहिँ त्यो जुन मोनोटोनी ब्रेक गर्नको लागि यो एप्सले चाहिँ के के टुल्सहरू चाहिँ दिएको छ, के के सपोर्ट गरेको छ त त्यो मोनोटोनी ब्रेक गर्नको लागि, कसरी स्टुडेन्टलाई चाहिँ एउटा आकर्षण जगाउने किसिमले चाहिँ एप्स अगाडि बढ्छ?
यस्तो छ, एकदम राम्रो फिचर स्टुडेन्ट्सहरूले एकदमै मन पराएको फिचर भनेको चाहिँ हाम्रोमा आस्क क्वेसन भन्ने फिचर छ। त्यहाँ गएर कुनै पनि स्टुडेन्टले चाहिँ जस्तो अहिलेसम्म पनि के छ भनेदेखि स्टुडेन्टले डाइरेक्टली टिचरलाई सोध्यो भनेदेखि गाली गर्ने हो कि भन्ने एउटा त्यो सोच आइहाल्छ क्या विद्यार्थीलाई।
आइहाल्छ एकदमै।
सो हामीले चाहिँ त्यो फिचर राखिदिएर स्टुडेन्टले चाहिँ कुनै पनि नोटको मुनि गएर त्यही नोटको बारेमा क्वेसन सोध्न सक्छ अनि हाम्रो टिचर्सको टिमले चाहिँ आधी घन्टा एक घन्टाभित्रमा रिप्लाई गरिदिनुहुन्छ। सो त्यो फिचर एउटा हजुर
भनेपछि एउटा टिचरको टिम पनि त्यहाँ छ, सब्जेक्ट वाइज छ अथवा चाहिँ त्यो अलरेडी?
सब्जेक्ट वाइजै हुनुहुन्छ, सब्जेक्ट वाइजै हुनुहुन्छ अनि उहाँहरूले रिप्लाई गरिदिनुहुन्छ।
भनेपछि
यो फिचरले गर्दा चाहिँ स्टुडेन्टलाई एकदमै हेल्प भएको छ। प्लस अर्को चाहिँ जस्तो स्टडी ग्रुप्स बनाउने भन्ने चलन हुन्छ नि स्टुडेन्ट्सहरूमा, त्यो ग्रुप चाहिँ हामीले एउटा स्टडी ग्रुप बनाउन मिल्ने गरेर एउटा प्लेटफर्म बनाइदिएको छौँ। त्यहाँ बसेर चाहिँ स्टुडेन्ट्सहरूले एकअर्कालाई नै क्वेसन सोध्ने या एकअर्कासँग इन्टरेक्टिभली पढ्ने अनि नआएको कुराहरू सोध्ने, त्यसपछि त्यहीँनिर टिचर्सहरूलाई पनि राखेर टिचर्सहरूले होमवर्कसम्म दिन मिल्ने, फाइलहरू सेयर गर्न मिल्ने, लिङ्क्सहरू सेयर गर्न मिल्ने पढाइको लागि त्यो छ। त्यसपछि जस्तो टेस्ट गर्न मिल्छ आफूले आफूलाई। मैले अहिले फिजिक्सको कुनै लेसन पढिरहेको छु र I don't know if I am confident, म कन्फिडेन्ट छु कि छैन नै थाहा छैन भनेपछि मैले आफ्नो टेस्ट आफैले लिने भए तबसम्म लिने भए जबसम्म म कन्फिडेन्ट हुँदिनँ। सो यो फिचर पनि एकदम राम्रो छ जस्तो लाग्छ हामीलाई।
भन्नाले एउटा चाहिँ अलिकति बुझ्ने उसमा पुगिसक्यो, लेभलमा पुगिसकेको विद्यार्थीहरूको लागि चाहिँ यसरी ल्याउन खोजिरहेको छ।
हजुर।
यो 8 भन्दा तल आउने पनि विचार छ अथवा के छ?
ए छ, 8भन्दा तल पनि आउने विचार छ। जस्तो धेरैले सोध्नुहुन्छ 8भन्दा माथि किन गर्नुभयो भनेर होइन। हाम्रो नेपालमा के छ भनेदेखि 8 कक्षा पछि अझ 8 पनि अझ सानो हो खास। 8 क्लासको स्टुडेन्ट्सहरूले पनि त्यस्तो इन्टरनेट चलाउँदैनन्। 8 क्लासभन्दा माथिको पढाइ भनेको अलिकति लोजिकल हुनुपर्छ क्या, उनीहरूलाई यो यस्तो हो भनेर बुझाउनु पर्ने हुन्छ। र हामीले त्यही भएर टेक्स्ट, भिडियो अनि त्यसपछि इन्टरेक्टिभ क्वेसन आन्सर्सहरूदेखि लिएर सबै कुरा राखेर गऱ्यौँ। तर तल 7, 6, 5 गर्दै जाँदाखेरि चाहिँ त्यो नितान्त डिफ्रेन्ट हुन जान्छ, उनीहरूलाई पढाउने तरिका डिफ्रेन्ट हुन्छ। सो हामी त्यो बारेमा अहिले रिसर्च गर्दैछौँ र कसरी पढाउँदा बेस्ट हुन्छ भनेर हामी त्यसलाई पनि अगाडि बढाउने नै छौँ।
लजिकल हुनुपर्छ भनेर भन्नुभयो होइन, जबकि कम्प्युटर आफै पनि कतिको चाहिँ ऊ छ भन्ने कुरा हुन्छ कि, किनभनेदेखि एउटा विद्यार्थी कम्प्युटरमा अथवा चाहिँ एप्स युज गर्ने भइसकेपछि उसले आफ्नो ब्रेन कतिको युज गर्छ त भन्ने पनि एउटा चाहिँ अहिले इमर्जिङ क्वेसन छ।
हजुर,
त्यसमा चाहिँ यो एप्सले कसरी सर्ट आउट गर्छ त्यो प्रब्लमलाई, त्यो क्वेसनको आन्सर कसरी दिन्छ?
यस्तो छ, जस्तो ए आन्सर हामीले उसलाई ठ्याक्क जस्तो what is gravity भन्दाखेरि हामीले उसलाई ग्राभिटीको डेफिनेसनै दिन्छौँ होला।
किनभनेदेखि यसले त
डेफिनेसनको केसमा
एकदमै मैले भन्न खोजेको त्यही होइन, what is ग्राभिटी भनेर भन्यो, त्यहाँ चाहिँ स्टुडेन्टलाई चाहिँ सर आयो ग्राभिटी is this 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 भनेर चाहिँ त्यहाँ चाहिँ डेफिनेसन आउँछ, तर उसले आफ्नो दिमाग त त्यहाँ युज गर्दैन नि त।
ओके युज गर्दैन।
यसले त झन् एउटा बच्चाको अथवा भनौँ एउटा इन्डिभिजुअलको चाहिँ व्यक्तित्व विकासमा प्रश्न चिन्ह लगाउँदैन,
तर यस्तो हुन्छ, जस्तो फर सम डेफिनेसन्सहरूको कुरामा गर्दाखेरि चाहिँ डेफिनेसन भनेको जे हो त्यही हो नि त। तर जस्तो
रिसर्च गर्ने नै घटाइदिन्छ नि यसले त होइन।
होइन, definition it's already
Not only in definition, डेफिनेसनको मात्रै कन्टेक्स्ट नहुनसक्छ होइन, त्यहाँ चाहिँ अब विभिन्न म्याथमेटिकल कुराहरू पनि हुनसक्छ, त्यस्तै गरेर साइन्सको पनि कुराहरू हुनसक्छ होइन।
होइन, अरू कन्टेक्स्टमा हामीले म्याथमेटिकल कन्टेक्स्टमा चाहिँ हामीले उसलाई म्याथमेटिकल कन्टेक्स्टमा चाहिँ हामीले उसलाई यसरी यसरी गर, यो गर्दाखेरि चाहिँ युल गेट the answer, सिधै आन्सरै दिँदैनौँ हामीले। डेफिनेसनको कुरामा डाइरेक्ट आन्सर दिन सकिन्छ।
त्यही त, अब तपाईँले चाहिँ म्याथ्सको एउटा प्रब्लम राखिदिएको छ होइन, स्टुडेन्टले चाहिँ सोधेको छ भनेदेखि उसले आफ्नो दिमाग युज गर्नुभन्दा पनि पहिला चाहिँ एप्सको थ्रुबाट चाहिँ जाने भयो भनेपछि त्यो स्टुडेन्टको चाहिँ क्यापेसिटी, जुन लर्निङ क्यापेसिटी हुन्छ नि, त्यसमा चाहिँ अलिकति यसले प्रब्लम क्रिएट गर्छ भन्ने हुँदैन।
हजुर, ए होइन, यस्तो छ नि,
रिसर्च गर्ने उसको लर्निङ अथवा चाहिँ रिसर्च गर्ने एटिट्युडमा चाहिँ क्वेसन मार्क लाउँछ कि भन्ने किसिमको पनि बुझाइ छ नि एक हिसाबले,
that's why हामीले त्यो क्वेसन सोध्ने र रिप्लाई गर्ने एउटा टाइम जुन हुन्छ नि, टाइम फ्रेममा आधी घन्टा 45 मिनटको ग्याप राखेका छौँ कि
ताकि विद्यार्थीले आफैले पनि खोज्न सकोस्।
एटलिस्ट ट्राई त गरोस्। सो भएन भनेदेखि मेसेज पठाउँछन् या केही गर्छन्, and then we teach them. जस्तो सिधै सोल्युसन दिने होइन कि उनीहरूलाई सोल्युसन कसरी गर्ने भनेर सिकाइदिन्छौँ,
सल्युसन चाहिँ दिने गरेको छैन गरी भनेपछि एउटा सर्टेन टाइमको पछि मात्रै, ताकि स्टुडेन्टले पनि आफ्नो दिमाग खियाउने मौका मिलोस्।
डाइरेक्ट सोल्युसन चाहिँ दिँदैनौँ हामी। हजुर,
कुमारजी, यो स्मार्ट बन्छ स्कुल विथ कुल्याप्स स्मार्ट स्कुल भनेर भनिएको छ होइन, यो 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 के हो? स्मार्ट बन्छ, साँच्चै स्मार्ट बन्छ यो एप्स युज गरिसकेपछि?
यस्तो छ हजुर, अहिलेको विद्यार्थीहरू भनौँ न 5 क्लास 6 क्लास 7 क्लास जति पनि पढ्ने विद्यार्थीहरूले एउटा झोलामा 20वटा 25वटा किताब बोकेर उसले एउटा भरिया जसरी स्कुल गइरहेछन्, एउटा क्लासकोले मात्रै भनौँ। यदि त्यो विद्यार्थीले हाम्रो एउटा ट्याब बोकेर स्कुल जाने हो भने त्यो ट्याब
अटोमेटिकली त्यो भनेको ट्याब युज गरिसकेपछि टेक्नोलोजिकल एनहान्समेन्ट भएपछि विद्यार्थी अभियसली स्मार्ट हुन्छ भन्ने एउटा बुझाइ छ होइन।
स्मार्ट हुन्छ। हजुर,
यो कुन कुन क्षेत्रको लागि समेटिएको छ? यो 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 एप्स कुन कुन क्षेत्रसम्म जान्छ? हुन त अब इन्टरनेट एक्सेस जहाँ जहाँ छ त्यो ठाउँमा पुग्छ भनेर।
जहाँसम्म हाम्रो जुन भनौँ इन्टरनेट छ त्यहाँसम्म चाहिँ हाम्रो यो कुल ल्याब्स स्मार्ट स्कुल त्यहाँ पुगेको हुन्छ। चाहे संसारको कुनै पनि ठाउँमा होस्, चाहे हाम्रो नेपालको मुगुमा किन नहोस्, कुनै पनि ठाउँमा इन्टरनेट जहाँ इन्टरनेटको पहुँच छ त्यसमा हाम्रो कुल ल्याब्स स्मार्ट स्कुल परेको छ। त्यसले चाहिँ फ्री एजुकेसन दिइरहेको छ।
हाम्रो नेपाल त्यति अगाडि बढिसकेको छ, मान्छेहरूले चाहिँ आज पनि खानको लागि गाह्रो छ हाम्रो देशको कन्टेक्स्ट हेर्ने हो भने। त्यस्तो ठाउँमा चाहिँ हामीले ट्याबको कुरा अथवा चाहिँ स्मार्टफोनहरूको कुरा त्यो भिजन त्यो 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 भिजुअलाइज गर्न सक्छौँ
यस्तो छ सर, जस्तो हामीले अहिले नहोला, अहिले गाह्रो होला, 5 वर्षपछि त हुन्छ नि त, या 10 वर्षपछि त हुन्छ नि त, अनि त्यतिखेर बनाउन थाल्नु भन्दाखेरि त अहिले बनाएर सुरु गरौँ न।
एकदमै। हो, सुरुवात राम्रो भएको छ।
हजुर, अहिले बनाएर हामीले सुरु गऱ्यौँ भनेदेखि जुन बेला चाहिएको हुन्छ त्यो बेलामा छ, विदेशबाट इम्पोर्ट गर्नु परेन, हामीले आफ्नै लोकलाइज कन्टेन्ट्सहरू हालिरहेको हुन्छौँ। त्यही सोचले अहिले सोचेर हामीले बनाएको होइन यो कि हामी अझै पनि 5 वर्षपछि नै सोचेर गरिरहेछौँ यो कामहरू सबै।
ताकि गाउँ गाउँमा पनि यी कुराहरू चाहिँ डेभलप हुन
हजुर हजुर।
हजुर हजुर
सकोस् होइन।
अनि रिसेन्टली हामीले एउटा आइएसपी पार्टनर बनाएर उहाँहरूसँग नै जस्तो सेवा विस्तार गर्ने कार्य पनि गरि नै रहेछौँ।
अहिले भर्खर हुन त अब केही दिन मात्रै भयो तपाईँहरूले यो एप सुरु गर्नुभएको होइन, कसरी त्यो अप्रोच चाहिँ के के छ? किनभनेदेखि सहर बजार क्षेत्रमा त होला एउटा मार्केटिङको पोइन्ट अफ भ्यूबाट गर्नुहुन्छ होइन, साथसाथमै आज पनि हामीले अब टचवुड thanks to God होइन, विभिन्न गाउँ गाउँमा पनि इन्टरनेट एक्सेस छ होइन, फर्चुनेटली हामी छौँ, त्योभन्दा त्योबाट वञ्चित छैनौँ।
हजुर हजुर।
ती ठाउँहरूमा पुर्याउनको लागि तपाईँहरूको मार्केटिङ स्ट्राटेजी चाहिँ के छ, कसरी अगाडि बढिरहनु भएको छ, के गर्नुभएको छ, त्यसबारेमा थोरै केही।
यस्तो छ, हामीले चाहिँ अब हाम्रो मार्केटिङ टिमलाई नै नेपालभरि नै पठाउन लागिरहेछौँ। अस्ति जुन दिन हामीले एप लन्च गऱ्यौँ त्यही दिन नै हामीले चाहिँ एउटा नेपाल चाहिँ डिजिटल शिक्षाको लागि आत्मनिर्भर छ, यो देशव्यापी अभियान सुरु गऱ्यौँ भनेर नै सुरु गरेका थियौँ होइन। अब हाम्रो टिम नै जान्छ, नेपालभरि नै फैलिन्छ र त्यो टिमले हरेक स्कुल एटलिस्ट नेपालमा केही नभए पनि 40,000 स्कुल छन् होला होइन, 40,000मा एटलिस्ट 20,000 स्कुल चाहिँ टार्गेट हुनु, उनीहरूको स्कुलमा गएर इन्फर्मेसन दिएर फर्किनुपर्छ।
डिजिटलमा आत्मनिर्भर छौँ भनेर भन्न मिल्छ?
हजुर, डिजिटल शिक्षाको लागि
हामी छौँ, त्यो क्यापासिटी राख्छौँ?
हामी राख्छौँ त्यो क्यापेसिटी। मलाई पर्सनल्ली सक्दैनौँ जस्तो चाहिँ लाग्दैन, किनभनेदेखि हामी we started with the small team. हामीले 2जनाबाट सुरु गरेर 5जना बनाएर 7जना बनाएर हाम्रो टिम एक्सपान्ड भएको त भर्खरै हो क्या। भनेपछि 15-20जनाले सुरु गरेर यतिको बनाउन सक्छ भनेदेखि हामी पुरै सबैजना रिलेटेड फिल्डको मान्छेहरू मिलेर गऱ्यौँ भनेदेखि किन सक्दैनौँ, सक्छौँ।
अझै पनि प्रब्लम्स ब्यारियर्स त होला नै होइन, त्यो प्रब्लम चाहिँ के के देखिरहनु भएको छ?
हजुर, प्रब्लमहरू त अब जे जस्तो जे काम गर्दाखेरि त भइहाल्छ नि। अब प्रब्लम भनेकै अब जस्तै भनौँ न अभिभावकहरूबाट हुन्छ नि, बालबच्चाहरूलाई चाहिँ टिभी हेर्नुहुन्न भन्ने, आँखा बिग्रिन्छ भन्ने, ती त्यस्तो त्यो एउटा कुराहरू पनि छ।
एउटा त त्यो त हो नि त होइन, फेरि
तर टिभी हेरेर जस्तै अब एउटा कुरा भनौँ, जब कि एउटा हामीले किताब पढाउँछौँ नि हामीले
त्यही त टिभी हेरेर अथवा चाहिँ मोबाइल चलाएर बच्चाले ज्ञान हासिल हुन्छ र भन्ने किसिमको सोचाइ
पढिन्छ भन्ने चाहिँ
छन्।
त छ नि हामी कहाँ।
जस्तै अब एउटा भनौँ न, अहिले जस्तै हाम्रो अदिपजीले कुरा गर्नुभयो कि ग्राभिटीको कुरा गर्नुभयो, किताबमा लेख्दाखेरि एउटा चित्र देख्छ नि। अब जस्तै अब अगर यदि हामी मल्टिमिडिया सिस्टमबाट गयो भने ग्राभिटीमा कहाँबाट खस्यो, कति डिस्टेन्समा खस्यो भन्ने जुन हामीले लाइभ देख्छौँ नि भिडियोमा, यदि हामी मुभीमा त्यो हेर्ने 5 वर्ष पहिला हेरेको र किताबमा चाहिँ 2 दिन अगाडि हेरेकोमा 5 वर्ष अगाडिको चाहिँ धेरै याद हुन्छ क्या।
एकदमै।
यो कुरा चाहिँ हाम्रो जुन अभिभावकहरूमा चाहिँ लागु हुँदैन। बालबच्चाहरूले चाहिँ यस्तो अब स्कुल लेभलमा पनि छन् अब।
अभिभावक मात्र होइन, अझ पनि स्कुल लेभलमा पनि सरकारी तौरबाट पनि यो छैन। मलाई जहाँसम्म लाग्छ तपाईँ केही एड गर्न चाहिरहनु भएको छ यसमा, यही कुरामा।
हजुर, एउटा इक्जाम्पल छ, त्यो एकदम राम्रो स्कुलको प्रिन्सिपलसँग एकचोटि कुरा हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि म मेरो स्कुलको बच्चाहरूलाई त फेसबुकै चलाउन दिन्न भनेर एकदम प्राउडली भनिरहनु भएको थियो क्या। अनि हाम्रो वेबसाइटमा एउटा फेसबुक लगइनको अप्सन पनि छ। सो के अझै पनि जस्तो शिक्षकहरूमा पनि बुझाइ के छ भनेदेखि एटलिस्ट मोनिटर गरेर चलाउन दिनुहोस्। अनि मोनिटर गरेर चलाउनु भयो भनेदेखि चाहिँ बच्चाले नचाहिने कुरा चलाउँदैन, चाहिने कुरा मात्र चलाउँछ। यो कुराको चाहिँ जानकारी एकदमै कम भइरहेको छ क्या। जस्तो इन्टरनेट नै नचला, तिमीहरूको घरमा इन्टरनेट छ भने प्रिन्सिपलले नै के भन्नुहुन्छ गार्जियन्सहरूलाई भनेदेखि घरमा इन्टरनेट छ भने काटिदिनुहोस् है भन्नुहुन्छ क्या।
एकदमै मान्छे बिग्रिन्छ भन्ने किसिमको, बच्चा बिग्रिन्छ भन्ने किसिमको।
यसको सदुपयोग गर्नुहोस् है चाहिँ कसैले पनि भनेको सुनेको छैनौँ आजसम्म हामीले,
त्यो के बुझाइको कारणले गर्दाखेरि।
बुझाइको एउटा। हजुर, अनि अर्को प्रब्लम भन्न चाहिँ अर्को जस्तो कम्युनिटी स्कुल्स हुन्छ नि, हामीले काम खास सुरु गरेको कम्युनिटी स्कुल्सकै लागि भनेर सुरु गरेका थियौँ।
हजुर।
तर कम्युनिटी स्कुल्समा चाहिँ के हुँदो रहेछ भनेदेखि एउटा चेन्जेसलाई आत्मसात गर्न सक्नुहुन्न कि धेरैजनाले, अनि सरकारी जागिर त हो नि भन्ने फिलिङ पनि हुँदो रहेछ एउटा एक किसिमको धेरैजनालाई। So that is also a big problem. त्यो ब्यारियर पार गरेर जान नै खोज्नुहुन्न। तर हामीले चाहिँ के सोचिरहेछौँ भनेदेखि ओके that's a wall, एउटा पर्खाल हो भनेर सोच्छौँ होइन। र त्यो पर्खाललाई अब कि त फोडेर जानु पऱ्यो कि त नाघेर जानु पऱ्यो नि त। We will do that.
त्यो एउटा त हो नि त होइन, किनभनेदेखि अब एउटा स्कुल लेभलमा अथवा चाहिँ हाम्रो कन्टेक्समा चाहिँ विद्यार्थीहरूले चाहिँ धेरै अथवा बच्चाहरूले चाहिँ धेरै कम्प्युटर हेरेर अथवा चाहिँ मोबाइल चलाएर आफ्नो पढाइ बिगारेको त्यो पनि छ, त्यो सिनारियो पनि छ।
हजुर
त्यसलाई पनि इराडिकेट गर्ने अथवा चाहिँ न्यूनीकरण गर्ने र चाहिँ टेक्नोलोजी एनहान्समेन्ट सँगसँगै आफ्नो बच्चाहरूलाई चाहिँ टेक्नोलोजिकल्ली पनि साथसाथै पठाउने उपाय चाहिँ के हुन सक्छ? त्यो बिचको बाटो हुन्छ नि, नराम्रो पनि नहोस् र सँगसँगै विद्यार्थी चाहिँ लर्न पनि गरोस्।
हजुर, त्यसको लागि जस्तो स्टुडेन्ट्सहरू 8, 9, 10को स्टुडेन्ट्सहरू भनेको उनीहरू भर्खर एउटा टिनेजको मिडतिर छन् होइन। They need to be monitored के हरेक कुराको लागि, टेक्नोलोजी युज गर्नको लागि पनि गार्जियन्सले टिचर्सले मोनिटर गरिरहनु भएको हुनुपर्छ। उसको बानी बेहोरा सबै याद गरेर अनि यो गर यो नगर, जब उनीहरूलाई सिकाइन्छ उनीहरूले गर्छन् नै।
अन्त्यमा हामी लगभग समयको अन्त्यतिर छौँ। If you have got something to share, केही छ भनेदेखि।
हजुर, यस्तो छ, यो हाम्रो यो कुल्याप्स भनेको एउटा एकदम फ्री शिक्षा दिने एउटा वेबसाइट हो। यसमा हामी मिलेर जाउँ।
अब एउटा देशलाई विकास गर्नको लागि शिक्षा, सडक, स्वास्थ्य भने जस्तै अपरिहार्य भने जस्तै एउटा शिक्षामा हामी सबै लागौँ।
अपरिहार्य,
तब त हामी आज मैले सुरु गरेको थिएँ, आज हाम्रो सिइओ चेयरम्यानले 2-3 वर्ष अगाडिदेखि सुरु गर्नुभएको थियो, अहिले म जुडेँ, अब हजुरहरू जुडौँ र हामी सबैलाई जुडौँ।
एकदमै टेक्नोलोजिकल ट्रान्सफर्मेसनको आवश्यकता छ देश विकासको लागि पनि।
यही मेरो हजुर हजुर
If you have got something.
Okay, हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि let's redefine nation through education. सबैजनाले पढ्न पाउन्। कोही गरिबको बच्चा छ भनेदेखि चाहिँ उसले राम्रो स्कुलमा पढ्न नपाए पनि कम्युनिटी स्कुलमा पढ्छ र कम्युनिटी स्कुलमा पढ्ने भन्ने बित्तिकै ओहो सरकारी स्कुलमा पढ्छ यो त भन्ने एउटा जुन ग्याप आउँछ नि प्राइभेट र सरकारी स्कुलको बिचमा, त्यो नरहोस्। सरकारीले पनि यसरी नै पढाउन सक्छ र प्राइभेटले पनि यसरी नै पढाउन सक्छ भनेपछि शिक्षाको यो ग्यापलाई कम गर्दै लगौँ। र अभियसली एक दिन चाहिँ यस्तो आओस् कि हाम्रो नेपालको शिक्षित जनसङ्ख्या भन्छ नि एटलिस्ट 99.9% चाहिँ पुगोस् क्या।
9% चाहिँ पुगोस्, एकदमै राम्रो विचार। हजुर,
यो हाम्रो कुल ल्याब्स किन चलाउनु पर्छ भन्ने कुरा चाहिँ मैले यहाँ राख्छु कि यसमा फ्री शिक्षा भन्ने त आफ्नो उसमा छँदैछ, तर एउटा कुरा कसो छ भने हाम्रो अहिले हालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि हरेक अभिभावकले चाहिँ एकदम कम्पिटिसन हुन्छ कि मेरो छोराछोरीलाई चाहिँ यो स्कुलमा पढाउने, म त्यो स्कुलमा पढाउने, तर यो सोच चाहिँ अहिले हाम्रो कुल ल्याब्सले एकदम छोटाइदिएको छ कि
त्यो एप्स कसरी यो डाउनलोड गर्ने थोरै अलिकति मेकानिजम पनि बताइदिइहाल्नु न जाँदा जाँदै
जाँदा जाँदा यस्तो छ, अब तपाईँ इन्टरनेट एक्सेस छ भने अब मुगुमा बसेर पनि तपाईँले चाहिँ कुल ल्याब्स सर्च गर्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ फ्री गुगलबाट, त्यो एन्ड्रोइडबाट।
गुगलबाट, अनि त्यहाँ गएर डाउनलोड गऱ्यो भनेदेखि त्यो भइहाल्छ होइन, it's easy.
हजुर हजुर हजुर
हजुर हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर।
हस्, thank you.
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।